जलको लय छन्द हो, प्रकृतिको कृतिको लय छन्द हो, सरसिलो वन जीवन छन्द हो। धन्यवाद उद्घोषकज्यू। छन्द तरङ्ग कार्यक्रमको छैटौँ वार्षिक उत्सव समारोहका सभाध्यक्ष प्राध्यापक डाक्टर आदरणीय गुरु रामप्रसाद गेवाली सर, कार्यक्रमका प्रमुख अतिथिज्यू, अग्र स्थानमा आसन ग्रहण लिनुहुने अग्रज स्रष्टाहरू र आज सम्मानित मेरा हितैषी मित्र रूपक अलङ्कार, यस कार्यक्रमलाई यहाँसम्म सञ्चालन गर्न मद्दत गर्नुहुने आदरणीय प्राध्यापक डाक्टर देवी नेपाल सर लगायत यो कार्यक्रमलाई यतिको ऊर्जाशील बनाउन मद्दत गर्नुहुने तपाईँहरू सबैमा हार्दिक हार्दिक स्वागत छ। यो झरीको झरीले हामीलाई केही कार्यक्रम पनि पछाडि सारेको छ। विशेष गरेर छन्द कविताको इतिहासमा छन्द तरङ्गले ल्याएको यो नौलो तरङ्गलाई स्वीकार गरेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई सबैलाई आजको यो सन्ध्याकालीन नमन भन्न चाहन्छु। विश्व कविताको इतिहासमा संस्कृत भाषापछि नेपाली मात्र यस्तो भाषा हो जोसँग शास्त्रीय छन्दलाई सदैव जीवित राख्ने सामर्थ्य रहेको छ। छन्दमा कविताहरू लेखिँदै आएको विगतदेखि तपाईँ हामी सबैलाई थाहा छ, तर छन्दलाई विश्व साहित्यसम्म पुर्याउनका लागि अब अझै केही गरौँ भनेर यो छन्द तरङ्ग कार्यक्रमका परिकल्पनाकार द्वय प्राध्यापक डाक्टर रामप्रसाद गेवाली सर र प्राध्यापक डाक्टर देवी नेपाल सरको अग्रजहरूका कविता सुन्ने, मनन गर्ने र अनुजहरूलाई पनि त्यो ठाउँमा टेक्ने एउटा हौसला प्रदान गर्ने एउटा माध्यम हामीलाई बनाइदिनु भयो। त्यसका लागि उहाँहरूप्रति हामी सधैँ सधैँ आभारी छौँ। त्यही सिलसिलामा उहाँहरूले चाहिँ 2075 साल भाद्र 22 गते मोती जयन्तीको अवसर पारेर छन्द तरङ्ग मासिक श्रृङ्खला कार्यक्रम सुरुवात गर्ने एउटा बाटो खोलिदिनु भयो, हामीहरूलाई मार्ग निर्देशन गरिदिनु भयो। त्यही कार्यक्रम जोडिँदै जोडिँदै आज हामी छैटौँ वार्षिक उत्सवको यो एउटा राम्रो अवसरमा उपस्थित हुने मौका जुरेको छ। यहाँहरू सबैलाई शब्दद्वारा स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
अक्षरगणका तालहरूमा झङ्कृत हुन्छन् सुन्दर भाव, भाव नदीका छालहरूमा नाच्छन् निर्मल कविता राग। अक्षरगणका तालहरूमा झङ्कृत हुन्छन् सुन्दर भाव, भाव नदीका छालहरूमा नाच्छन् निर्मल कविता राग। भर्दै युगका मार्मिक भाव गर्दछ छन्द तरङ्ग निनाद, काव्यकलाको अनुपम स्वाद। भर्दै युगका मार्मिक भाव गर्दछ छन्द तरङ्ग निनाद, काव्यकलाको अनुपम स्वाद। काव्यकलाको अनुपम स्वाद। इन्द्रधनुषका रङ्गहरू झैँ मानिसका छन् भिन्न स्वभाव। इन्द्रधनुषका रङ्गहरू झैँ मानिसका छन् भिन्न स्वभाव। खाद्यहरूका स्वादहरू झैँ अनुभूतिका नवरस राग। कवितालाई कविता पार्ने गर्दै दृढ सङ्कल्प विराट, काव्यकलाको अनुपम स्वाद। हृदयतमका भ्रान्ति हजार मानक पार्दै छन्द समाज। भाषा भाव र शिल्प सबैमा मानक पार्दै छन्द समाज। पुर्खाका अवदानहरूमा थप्दै जीवन चिन्तन भाव, हिँड्दछ छर्दै छन्दहरूमा सह्यताको क्रान्ति चिराग, काव्यकलाको अनुपम स्वाद। हार्दिक बन्दै साधक माझ गर्दछ छन्द तरङ्ग निनाद, काव्यकलाको अनुपम स्वाद। काव्यकलाको अनुपम स्वाद। अक्षर गणका तालहरूमा झन्कृत हुन्छन् सुन्दर भाव, भाव नदीका छालहरूमा नाच्छन् निर्मल कविता राग। भर्दै युगका मार्मिक भाव गर्दछ छन्द तरङ्ग निनाद, काव्यकलाको अनुपम स्वाद, काव्यकलाको अनुपम स्वाद, काव्यकलाको अनुपम स्वाद।
अत्यन्तै केस्रा केस्रामा केलाउन सक्ने अत्यन्तै आधिकारिक व्यक्तित्व। म बोल्न थालिसकेको छु। मैले आजका सम्मानित व्यक्तित्व आदरणीय वरिष्ठ कवि गोविन्दराज विनोदीज्यूलाई मैले नै आसन ग्रहण गराएँ। सरोजजीले पछि यसमा थप गर्नुहुनेछ। अगाडि नै हामीले अलिकति सङ्केत गरिसकेका थियौँ। कार्यक्रम ढिलो हुनुमा आजको मौसमको थोरै भूमिका छ। कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व प्राज्ञ परिषद सदस्य, आधिकारिक इतिहासविद प्राध्यापक दिनेश राज पन्तज्यू हुनुहुन्छ। आज सम्मानित प्रतिभाद्वय हामीले अग्रज विशिष्ट कविज्यूहरू मध्येबाट एकजना र युवा पुस्ताका सशक्त कविज्यूहरू मध्येबाट एकजनालाई हरेक वर्ष सम्मान गर्ने गरेका छौँ। यसपटक हामीले अग्रज कवि अत्यन्तै वरिष्ठ साहित्यिक व्यक्तित्व आदरणीय गोविन्दराज विनोदीज्यूलाई सम्मान गरेका छौँ। म आदरणीय विनोदीज्यूलाई हार्दिक सम्मानपूर्वक स्वागत गर्दछु। सँगसँगै युवा पुस्ताका सक्रिय व्यक्तित्व रूपक अलङ्कार अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु। मञ्चमा आज हामीले हाम्रा अग्रज र हाम्रा उत्प्रेरक व्यक्तित्वहरूलाई पाएका छौँ। यो अभियान नाम जोडिएर रामप्रसाद ज्ञवाली र देवी नेपाल आए पनि यो अभियानसँग अत्यन्तै अग्रज व्यक्तित्वदेखि अनुज व्यक्तित्वहरूसम्मको ठुलो साथ र सहयोग छ। त्यसमा दुईजना व्यक्तित्वलाई हामीले आज मञ्चमा राखेका छौँ। आदरणीय आमा हुनुहुन्छ नेत्रकला ज्ञवालीज्यू र अमेरिकाबाट ठ्याक्कै समयमा आइपुग्नुभयो, हामीले मौका छोप्यौँ, आदरणीय प्राध्यापक मोहन सिटौलाज्यू मञ्चमा रहनुभएको छ र यस हलभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, सरोजजीले भनिसक्नु भएको छ र त्यो हामीले आफैले पनि बुझिरहेका छौँ। मैले हरेक वर्ष छन्द तरङ्गका सन्दर्भमा केही कुराहरू गर्ने गरेको छु। आज त्यो कुरा अगाडि देबुल लुइटेलज्यूले गरिसक्नु भएको छ, त्यसैले मैले त्यसलाई दोहोऱ्याइनँ। 2075 सालको भदौको 22 गते हामीले एउटा अभियानको रूपमा सुरु गरेका हौँ। यो डाक्टर रामप्रसाद ज्ञवाली र म दुईजना 2054 सालदेखि सहयात्रा गर्दै गर्दै जाँदा 2074 सालमा त्यसले दुई दशक पुरा गरेछ। दुई दशक पुरा गरिसकेपछि हामीलाई कसैले देवीराम भन्ने, कसैले रामदेवी भन्ने, जोड्दै जोड्दै लिएर जाने त्यो परम्पराले निरन्तरता पायो। त्यसलाई एउटा संस्थागत रूप दिउँ भन्ने हामीले सोच्यौँ अनि हामीले यो छन्द तरङ्ग अभियान सुरु गऱ्यौँ। यो हामी दुईजनाको अभियान होइन, यो चाहिँ समग्र छन्द कविताको अभियान हो भनेर हामीले त्यसलाई माध्यम बनायौँ। त्यसैले खालि सारथी मात्रै हामी हौँ, अगाडि हामी लागेर दौडिरहेका छौँ, तर हामी सँगसँगै पछाडि धेरै स्रष्टाहरू, धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। हामीले लगातार 75 सालदेखि 19 श्रृङ्खलासम्म, 19 महिनासम्म लेखन कुञ्जमा छन्द कविताको सशुल्क श्रवणको अभियान सञ्चालन गऱ्यौँ। 19 महिनासम्म नबिराइकन 3जना कविलाई, एकजना अग्रज कवि, एकजना बिचको पुस्ताको र एकजना अनुज पुस्ताको, 3जना कविलाई, त्यसमा एकजना मातृशक्तिलाई बिचमा राखेर हामीले 3जना कविहरूको कविता वाचनको परम्परा सुरु गऱ्यौँ। 5वटा कविता एकजनाले प्रस्तुत गर्ने, अनि त्यो चाहिँ 200 रुपियाँ टिकटमा सुरु गर्दाखेरि पनि त्यो हल यसरी खचाखच भरिन्थ्यो। त्यो अभियानले हामीलाई धेरै हौसला प्रदान गर्यो। हामीले त्यही अभियानसँग जोडेर छन्द तरङ्ग भाग 1 प्रकाशन गऱ्यौँ, जहाँ चाहिँ पहिलो वर्षका 36जना कविहरूका 5-5वटा कविता छन्द तरङ्ग भाग 1 को रूपमा अगाडि आइसकेको छ। त्यो यहाँहरू विज्ञानी हुनुहुन्छ। तर त्यसपछि 12औं श्रृङ्खलादेखि 19औं श्रृङ्खलासम्मका सामग्रीलाई हामीले प्रकाशन गर्न पाएनौँ। त्यही 19मा पुगिसकेपछि कोभिड-19ले हामीलाई हान्यो र त्यही 19को कारणले गर्दा हामीले रोक्नु पर्यो र त्यो परम्परा रोकियो। अहिले हामीले त्यसलाई निरन्तरता दिन सकिरहेका छैनौँ। त्यसपछि लेखन कुञ्जमा पनि विभिन्न अब त्यो समयसम्म एक तरिकाले चलेको थियो, पछि त्यसलाई गुरुकुलले लिइसके पछाडि नियमित त्यहाँ नाटकहरू हुन थाले। हामीले त्यो हलको व्यवस्थापनका लागि पनि अगाडि बढ्न सकेनौँ। त्यो सोचिरहेका छौँ, त्यो अभियान कुनै बेलामा सुरु हुनेछ। तर हामीले त्यही बिन्दुबाट रोपेको छन्द तरङ्गको पुरस्कार, छन्द साधना पुरस्कार अभियान चाहिँ हामीले निरन्तरता दिइ नै रह्यौँ। र त्यो अभियान अन्तर्गत जोडिनुभएका विभिन्न व्यक्तित्वहरू, मैले दुईजनाको त नाम लिइरहेँ, तर त्यसको उठान कसरी भयो भने पहिलो पटक हामीले भदौमा सुरु गर्दाखेरि कवि भारद्वाज मित्र कृष्ण सुवेदी, जो अहिले आउँछु भन्दै हुनुहुन्थ्यो, कुनै कार्यक्रमबाट उहाँ दौडिँदै आउँदै हुनुहुन्छ, उहाँले आउँदो कार्तिकमा मेरो आमाको श्राद्ध पर्छ, त्यो श्राद्धलाई सम्मान गर्दै तपाईँहरूको अभियानका लागि 1 लाख रुपियाँ म सहयोग गर्छु भनेर उहाँले घोषणा गर्नुभयो। हामीले सोचेकै थिएनौँ। उहाँले 1 लाख रुपियाँ घोषणा गरिदिने बित्तिकै अब हामीले सोच्यौँ, दुईजनाले सोच्यौँ, जब यसरी बाहिरबाट हामीलाई यस्तो उत्प्रेरणा मिल्छ भने हामीले किन नगर्ने भन्ने हामीलाई लागिरहेको थियो। त्यसैपछि दोस्रो श्रृङ्खलामा आइपुग्ने बित्तिकै कवि सीता भट्टराई कतै यहाँ हुनुहुन्छ, सीता भट्टराईले कार्यक्रममा नै 1,55,555 हाम्रो अभियानलाई उहाँले सहयोग गर्नुभयो। त्यो भइसके पछाडि त 2,55,555 हाम्रो रकम बन्यो। अनि हामी दुईजनाले सल्लाह गऱ्यौँ, हामी पनि 1-1 लाख रुपियाँ लगानी गऱ्यौँ। अनि हामीले 1-1 लाख लगानी गऱ्यौँ। त्यसो गरेर 4.5 लाखभन्दा बढी त्यो प्रारम्भिक पुँजी नै हाम्रो निर्माण भयो। त्यसपछि अनि हामीले अरू हाम्रा शुभचिन्तकहरूलाई यो अभियानको बारेमा जानकारी गराइसके पछाडि अमेरिकाबाट भोला शिवाकोटीले 1 लाख रुपियाँ सहयोग गर्नुभयो। अनि नेत्रकला ज्ञवाली जहाँ यहाँ हुनुहुन्छ, उहाँको सुपुत्र कवि कुसुम ज्ञवाली अमेरिकामा हुनुहुन्छ, उहाँले आमाको नाममा 1 लाख रुपियाँ सहयोग गर्नुभयो। निशा अर्यालले इजरायलबाट 55,000, रमेश खकुरेलज्यू जो आज विशिष्ट अतिथिका रूपमा हामीले आमन्त्रण गरेका थियौँ, यो पानी र स्वास्थ्यले गर्दा आउन सक्नु भएन, उहाँले 35,000 हामीलाई सहयोग गर्नुभयो। अनि माननीय मिना ज्ञवालीले 21,000, नारायण बरासिनीले 10,000, निबन्ध आचार्य जो पत्रकार हुनुहुन्छ उहाँले चाहिँ त्यो श्रृङ्खलालाई सहयोग गर्नुभएको थियो, हामीले यसैमा हाल्यौँ, त्यो 6,000 उहाँले गरेको। खेम रिजालले अमेरिकाबाट 51,000, शिव काफ्ले शैवले 25,000, रमेश गौतमले नर्वेबाट 10,000, प्रभा पोखरेलले 25,000, सुदीप भद्र खनालले 20,000 र प्राध्यापक मोहन सिटौला यहाँ हुनुहुन्छ, उहाँले 52,080। यसरी सहयोग गरिसकेपछि अघिल्लो वर्ष हाम्रो 9,85,000, 9,84,000 मैले यहाँबाट घोषणा गरेँ। अनि मैले त्यतिखेर भने 10 लाखको हामी अक्षयकोष राख्दैछौँ, 16,000 पुगेको छैन, भोलिसम्ममा पुगेन भने हामी नै पुर्याउँछौँ भनेको यहीँबाट उठेर प्राध्यापक डाक्टर हेमनाथ पौडेलले त्यो पुरा म गरिदिन्छु भन्नुभयो र हाम्रो 10 लाख रुपियाँ अक्षयकोष अहिले छ। त्यही 10 लाख रुपियाँ अक्षयकोषको ब्याजबाट हामी यो कार्यक्रम गरिरहेका छौँ। यो वर्ष त हामी गर्वका साथ गरिरहेका छौँ, किनभने अघिल्लो वर्ष हामीले त्यो निश्चित त्यो फिक्स डिपोजिटमा हामीले 10.5%मा राखेका थियौँ, त्यसले पुगेको थियो। अब चाहिँ घटेर 6%मा आइपुगेको छ। आउँदो वर्ष के हुन्छ, तर हामी अभियान चाहिँ रोक्दैनौँ।
हामी जसरी भए पनि त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नेछौँ। यो कुरा मैले यहाँहरूलाई अवगत गराएँ। र हामीले सुरुमा 2076 सालमा कवि रमेश खकुरेलज्यूलाई यो विशिष्ट छन्द साधना पुरस्कार प्रदान गर्यौँ। 2077 सालमा कवि चन्द्रप्रसाद नेउपाने यहाँ अगाडि हुनुहुन्छ, चन्द्रप्रसाद नेउपानेज्यूलाई यो विशिष्ट छन्द साधना पुरस्कार समर्पण गर्यौँ। 2078 सालमा हामीले धृतराष्ट्रका रचनाकार मदन पुरस्कार विजेता प्राध्यापक घनश्याम कणेललाई यो पुरस्कार प्रदान गर्यौँ। त्यसपछि हामीले 2078 79 सालदेखि हामीले अब दुई पुस्तालाई जोड्नुपर्छ भन्ने सोच्यौँ। अनि अग्रज पुस्ता एकजना र युवा पुस्ता, जसलाई हामीले समयको पनि सीमा गऱ्यौँ, तल चाहिँ माथि चाहिँ सीमा गरेको छैन, तल चाहिँ 40 वर्ष नकटेको युवा कवि जो छन्द कविताको अभियानमा सिर्जना मार्फत अथवा विभिन्न अभियान मार्फत अगाडि बढेका व्यक्तित्वहरूलाई दिने भनिएको थियो। हामीले 2079 सालमा कवि सुदेश सत्याललाई, अग्रज कविहरूमा हामीले रामचन्द्र भट्टराई जो बुटवलमा हुनुहुन्छ उहाँलाई दियौँ भने युवा पुस्तामा सुदेश सत्याललाई गऱ्यौँ। 2080 सालमा हामीले आदरणीय कवि भुवनहरि सिग्देल अगाडि हुनुहुन्छ, वरिष्ठ छन्द साधना पुरस्कार उहाँलाई हामीले अर्पण गऱ्यौँ भने युवा पुरस्कार हामीले कविराज पौडेललाई अर्पण गऱ्यौँ जो भैरवामा हुनुहुन्छ अहिले। भने 2081 सालमा हामीले अग्रज कविहरूमा गोविन्दराज विनोदीज्यूलाई र युवा कविमा रूपक अलङ्कारलाई यो पुरस्कार अर्पण गरिरहेका छौँ। त्यसैले यो अभियानलाई हामी अझै निरन्तरता दिइरहेका छौँ। तर हामी अहिले एउटा कुरामा चिन्तित भइरहेका छौँ, अत्यन्तै सशक्त कविहरू 40 कटेर 41 42तिर लाग्न थाल्नुभएछ, 50का छेउछाउमा पुग्नुभएछ। अब हामीले उहाँहरूलाई फर्काएर 40मा ल्याउन पनि गाह्रो, चढाएर 60भन्दा माथि त पक्कै पुग्नुहुन्छ। त्यो बेलामा हामी पक्कै सम्झिनेछौँ। र अहिले भने 40भन्दा मुनिका कविहरूलाई गोविन्दराज विनोदीज्यू सँगसँगै चितवनबाट साथीहरू आउनु भएको छ, म उहाँहरूलाई पनि यो हलभित्र प्रवेशका लागि अनुरोध गर्दछु। म त्यो सन्दर्भमा यहाँ भन्दै थिएँ, हामीले धेरै सशक्त कविहरूलाई निरन्तर सम्मान गर्ने अभियान चलाएका छौँ, जुन अभियान अन्तर्गत सबैको पालो क्रमशः आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले म आजको यो कार्यक्रम अलिकति प्राविधिक कारणले यहाँहरूले धेरै समय पर्खिनु पर्यो। हाम्रो मान्यता समयमा सुरु गर्नुपर्छ, समयमा सक्नुपर्छ भन्ने नै हो। तर आज समस्या मौसमले सिर्जना गर्यो, तर पनि एउटा गर्वबोध भएको छ। हिजो दिउँसो गैँडाकोटबाट काठमाडौँ आउने भनेर हिँड्न लाग्नुभएको गोविन्दराज विनोदीज्यू यताको बाटोको बन्दले गर्दाखेरि आउन सक्नु भएन। अनि प्लेनको प्रयास गरियो, त्यही पनि हिजो पनि उड्न सकेन। आज बिहान पनि प्रयास गरियो, त्यति गर्दा पनि भएन। उहाँले आज बिहान 8 बजेदेखि प्रयास गरेर एउटा गाडी उहाँबाट रिजर्भ गरेर हेटौँडाको बाटो हुँदै, हेटौँडाको पनि कान्तिपथको बाटो पनि बन्द छ, सिस्नेरीको बाटो पनि बन्द छ, जम्मा एउटा कुलेखानीको बाटो खुलेको कारणले गर्दा उहाँ निरन्तर 8 बजेदेखि यहाँ यात्रा गरेर आउनुभएको छ। अस्वस्थ हुनुहुन्छ, हामीलाई थाहा छ, उहाँ एउटा एकदमै भयानक रोगसँग युद्ध गरिराख्नु भएको छ। यस्तो व्यक्तित्व उहाँदेखि यहाँसम्म आउनुभयो। यो चाहिँ हामीले सत्कर्म गरेको कारणले गर्दाखेरि बाटोले पनि साथ दिएको भन्ने मलाई लाग्छ। त्यसैले 1 घन्टा केही पनि होइन भन्ने मलाई लाग्छ। गर्व गर्छौँ हामी, उहाँ धन्न यहाँसम्म आइपुग्नुभयो, त्यसले गर्दा उहाँलाई हामीले सम्मान गर्न पायौँ। अगाडिका ती 1 घन्टा हामीले यही गर्वका लागि समर्पण गऱ्यौँ भन्ने कुरा बुझौँ। र अघि म सरोजजीसँग कुरा गर्दै थिएँ, हाम्रो कार्यक्रम चाहिँ आज 3 बजे होइन है, बिहान 8 बजेदेखि सुरु भएको छ। बिहान 8 बजेदेखि हाम्रो कार्यक्रम सुरु भएको छ। निरन्तर त्यो कार्यक्रम हेटौँडादेखि, हेटौँडाको बाटो हुँदै हुँदै, गैँडाकोटदेखि हेटौँडा हुँदै हुँदै यहाँसम्म आइपुग्दा मात्रै 4 बजेको हो। त्यसले गर्दाखेरि यहाँहरूले अप्ठ्यारो नमानिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। अब धेरै कुरा म गर्दिनँ। हामीले परम्परा, हाम्रो परम्परा सम्मान पत्रमा नै सबै थोक लेख्नेछ अनि हाम्रो छन्द तरङ्ग अभियान भएको हुनाले गर्दा त्यो कवितामा नै हामीले प्रस्तुत गर्ने गरेका छौँ। त्यसैले म सबभन्दा पहिला दुवैजना कविज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र हामीले प्रदान गरेको यो अभियानले प्रदान गरेको सम्मान ग्रहण गरिदिनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। र पहिलो चरणमा हामी आदरणीय अग्रज कवि गोविन्दराज विनोदीज्यूलाई हामी सम्मान गर्दैछौँ। उहाँका साथमा गोपी सापकोटाज्यू आउनु भएको छ, भित्र पस्नु भएको छ कि छैन, अनि उहाँका सुपुत्र सुरेशराज गिरी पनि आउनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक सम्मान गर्दछु, स्वागत गर्दछु। र उहाँलाई प्रदान गर्ने सम्मान पत्रमा के लेखिएको छ म यति कुरा गर्छु, आज अरू कुरा गर्दिनँ। अरू कुरा हाम्रो अध्यक्षज्यूले अन्तिममा पनि गर्नुहुनेछ, हाम्रा अतिथिज्यूहरूले पनि गर्नुहुनेछ। म यो सम्मान पत्रमा लेखेको कुरालाई वाचन गर्छु अनि हामी कार्यक्रमलाई सम्मानतिर रूपान्तरण गर्दछौँ। सबभन्दा माथि लेखिएको छ, छन्द कविताको स्तरीकरण तथा मानकीकरण अभियानका लागि छन्द तरङ्ग, काठमाडौँ, नेपाल। विशिष्ट छन्द साधना पुरस्कार 2081। नेपाली छन्द कविताका अथक साधक, छन्द कविताका कुशल शिल्पकार, विषय भाव र शिल्पका त्रिवेणी, नयाँ पुस्ताका उत्प्रेरक, फुटकर कवितादेखि महाकाव्यसम्मका विशिष्ट स्रष्टा एवं बहरबद्ध गजलका सर्जक वरिष्ठ कवि गोविन्दराज विनोदी 2010 साउन 28 ज्यूलाई छन्द तरङ्गको छैटौँ वार्षिकोत्सवका अवसरमा सगौरव प्रदान गरिएको नगद रु 40,000 सहितको विशिष्ट छन्द साधना पुरस्कार 2081 का साथमा प्रस्तुत शब्दोपहार। सिर्जनाका महासिन्धु, भावनाका महारथी, अनेकौं छन्दका ज्ञाता, काव्य गजल सारथी। कास्की पुत्र बनी आयौ भयौ रत्न स्वदेशका, कृष्णानन्द तथा गौरा धन्य हुन् यस देशका। उम्रियो सिर्जना बीज त्यो रूपा कोट काखमा, फुल्दै फल्दै बन्यो वृक्ष नारायणी समीपमा। कास्कीका वनपाखाले सुनाए लयको गति, कालीका जलढुङ्गाले सिकाए छन्द पद्धति। प्राध्यापकसँगै जाग्यो विशिष्ट छन्द साधना, नदी झैँ लेखनी दौड्यो छरेर काव्य वासना। गीताको सहयात्रामा सुरेश र गणेशले दिनेश भइदिए शोभा फुल्यो जीवन गर्वले। कविता रागमा आयो त्यो मेरो वर्तमानता, घडी निर्मम भई भन्थ्यो खैती गजलका कथा। आँखाका प्रिय नानीले छन्द विनोद खोज्दछन्, अविश्रान्त भए यात्रा हिमरश्मि समीप छन्। 18वटा कृतिलाई यहाँ यसरी समेटिएको छ। कविता रागमा आयो त्यो मेरो वर्तमानता, घडी निर्मम भई भन्थ्यो खैती गजलका कथा। आँखाका प्रिय नानीले छन्द विनोद खोज्दछन्, अविश्रान्त भए यात्रा हिमरश्मि समीप छन्। सृष्टिका दृष्टिमा रम्दै नानीका गीत गाउँछौ, भेटी अनुपमा धरती वनभोज खुवाउँछौ। अशोक बाटिका छेउ आई सुपर्णखा जब, कैकेयीका कथा भन्दै बढायौ काव्य गौरव। नानीका कविता लेख्दा नानीकै मित्र भन्दछौ, नानीका गजलै लेख्दा नानी हुँ म त भन्दछौ। सयपत्री बनिन् रानी उदाइन् सप्त चाँदनी, बाल वृद्ध युवा जोड्दै दौड्यो अमर लेखनी। कहिले तैलमा खेल्छौ कहिले जलरङ्गमा, उहाँ चित्रकार पनि हो। कहिले तैलमा खेल्छौ कहिले जलरङ्गमा, कतै मूर्तली भाव कतै खेल्छौ अमूर्तमा। दियौ शब्दकला साथै सयौं चित्रकला पनि, कसरी जोड्न सक्छौ हे भिन्न कुची र लेखनी। लेख्यौ सारा नयाँ काव्य कुन त्यो शब्द शक्तिले, देख्यौ नयाँ नयाँ भाव कुन त्यो सूक्ष्म दृष्टिले। पूर्वी पुराणका पात्र हाम्रै समाजका कथा, उनेर छन्दका माला देखायौ भव्य एकता। बन्यौ गोविन्द धरतीका विनोदी छौ स्वभावमा, बन्यौ गोविन्द धरतीका विनोदी छौ स्वभावमा, छन्द जागृतिका लागि मियो भई लम्क काव्यमा। सबका प्रेरणा स्रोत गर्विला छन्द साधक, छन्द मर्दैन धरतीमा रहे गोविन्द रक्षक। तिम्रा यी हातका औँला चलिरहुन् निरन्तर, छन्द जागृतिका मार्ग खुल्दै जाउन् अझै पर। सम्झँदै गर्वका साथ त्यो लामो छन्द साधना, गर्दछौँ हर्षले आज यो पुरस्कार अर्पण। सम्झँदै गर्वका साथ त्यो लामो छन्द साधना, गर्दछौँ गर्वले आज यो पुरस्कार अर्पण। प्राध्यापक डाक्टर देवी नेपाल, संस्थापक संयोजक छन्द तरङ्ग। प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली, संस्थापक संयोजक छन्द तरङ्ग। प्राध्यापक दिनेश राज पन्त, प्रमुख अतिथि, वरिष्ठ इतिहासकार, वरिष्ठ इतिहासविद तथा प्राज्ञ। मिति 2081 असोज 11 शुक्रबार। यो सम्मानपत्र हामीले आदरणीय गोविन्दराज विनोदीका लागि तयार गरेका हौँ। उहाँका 18वटा कृतिहरू र कास्कीको रूपाकोटमा जन्मिएदेखि गैँडाकोटमा गरेको सङ्घर्षसम्म सबैलाई हामीले कवितामा उन्ने प्रयत्न गरेका छौँ। र अब यसपछिको कार्यक्रमलाई अगाडि बढाउनका लागि म सरोजजीलाई अनुरोध गर्दै मेरो कुरा पनि यहीँ समापन गर्दछु। हवस् त, धन्यवाद।
हार्दिक धन्यवाद देवी सर। हामी यो पुरस्कार अर्पण गर्ने कार्यक्रममा आइपुगेका छौँ। विशिष्ट छन्द साधना पुरस्कार 2081। म सहयोगको लागि सविता बराल र देवु लुइटेललाई पनि अगाडि बोलाउँछु। सबैभन्दा पहिले आजका विशिष्ट व्यक्ति आदरणीय कवि गोविन्दराज विनोदीज्यूलाई दोसल्ला उडाइदिनु हुन प्रमुख अतिथिज्यूमा सविनय अनुरोध गर्दछु। यसै गरी कविलाई माला अर्पण गरिदिनु हुन आजको कार्यक्रमका विशिष्ट अतिथि प्राध्यापक मोहन सिटौलाज्यूमा अनुरोध गर्दछु। कविलाई भाटगाउँले टोपी अर्पण गरिदिनु हुन सभाध्यक्ष प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूमा अनुरोध गर्दछु। यसै गरी सम्मान पत्र अर्पण गरिदिनु हुन, भर्खरै वाचित सम्मान पत्र अर्पण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा पुनः अनुरोध गर्दछु। कविलाई स्मृति चिन्ह अर्पण गरिदिनु हुन प्राध्यापक डाक्टर देवी नेपालज्यूमा अनुरोध गर्दछु। धेरै कुरा हुँदाहुँदै मूल कुरो पो छुट्छ कि भन्ने डर भइसकेको छ। अगाडि डमर सरले सम्झाउँदै हुनुहुन्छ। नेपाली थैलीमा नगद रु 40,000 अर्पण गरिदिनु न अक्षयकोष दाता मध्येबाट ज्येष्ठ सदस्य आदरणीय माता नेत्रकला ज्ञवालीज्यूमा सविनय अनुरोध गर्दछु। अब चाहिँ ढुक्क भयो। अब हामी सबैको तर्फबाट एकमुष्ट ताली बजाएर यो नगद, यो सम्मानमा हाम्रो पनि सहमति मिसाउँ।
उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। साथै आज सम्मानित पुरस्कृत स्रष्टाद्वयमा हार्दिक बधाई ज्ञापन गर्दै युवा कवि रूपक अलङ्कारज्यूमा अर्पित सम्मान पत्र वाचन गर्दैछु। छन्द कविताको स्तरीकरण तथा मानकीकरण अभियानका लागि छन्द तरङ्ग काठमाडौँ नेपाल छन्द साधना युवा प्रतिभा पुरस्कार 2081।
नेपाली मन छन्दका लहरमा स्वच्छन्द भई बग्दछ, नेपालीपन छन्दमा युग युगौँ सौन्दर्य भई बाँच्दछ। पुस्ता जाग्छ नयाँ नयाँ अब उही हो छन्दको साधक, पारुन रूपकका नयाँ कलमले यात्रा सधैँ सार्थक। पारुन रूपकका नयाँ कलमले यात्रा सधैँ सार्थक। पारुन रूपकका नयाँ कलमले यात्रा सधैँ सार्थक। युवा कवि रूपक अलङ्कारज्यू, थाक्रे 8 धादिङ। नेपालको राजधानी नजिकै रहेको धादिङ जिल्लाको थाक्रेमा पिता रामशरण अधिकारी र माता लक्ष्मी अधिकारीका पुत्र रत्नका रूपमा विक्रमसम्मत 2043 भदौ 12 गते जन्मिएर संस्कृत शिक्षा अन्तर्गत अथर्ववेद विषयमा आचार्य र नेपाली विषयमा स्नातकोत्तरसम्मको उच्च शिक्षा हासिल गरी 2060को दशकबाट सिर्जना यात्रामा सक्रिय रहँदै हाल अनामण्डली जस्तो नेपाली गजलको उन्नयनमा सक्रिय संस्थाको अध्यक्ष समेत रहनुभएका तपाईँ प्रखर युवा कवि, गजलकार, समीक्षक, अनुवादक, प्रशिक्षक तथा वाल्मीकि विद्यापीठ काठमाडौँका उपप्राध्यापकका रूपमा समेत परिचित हुनुहुन्छ। देशको पुरपुरो बहरबद्ध गजल सङ्ग्रह 2068, विश्रान्त महाकाव्य 2078 र चाणक्य नीति दर्पण अनुवाद 2081 जस्ता कृतिहरू र सयौं फुटकर छन्द कविता तथा बहरबद्ध गजलका माध्यमबाट सशक्त सृजना क्षमता, युगीन यथार्थमूलक वैचारिक सम्प्रेषण, जीवन्त वाचन कला र विभिन्न प्रशिक्षणका माध्यमबाट नयाँ पुस्तालाई छन्द कविताप्रति आकर्षण प्रदान गर्ने कार्यमा अतुलनीय योगदान दिए बापत तपाईँलाई नगद रु 20,000 र प्रमाणपत्र सहितको छन्द साधना युवा प्रतिभा पुरस्कार 2081 प्रदान गरिएको छ। छन्द तरङ्ग तपाईँको उत्तरोत्तर प्रगति, अविच्छिन्न छन्द कविता यात्रा, अनुपम सिर्जनात्मक उपलब्धि, छन्द कविता र बहरबद्ध लेखनको स्तरीकरण र मानकीकरणमा सफलता र सुस्वास्थ्य सहितको सक्रियतापूर्ण दीर्घ जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछ। प्राध्यापक डाक्टर देवी नेपाल, संस्थापक संयोजक छन्द तरङ्ग। प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली, संस्थापक संयोजक छन्द तरङ्ग। प्राध्यापक दिनेश राज पन्त, प्रमुख अतिथि, वरिष्ठ इतिहासविद तथा प्राज्ञ। मिति 2081 असोज 11 गते शुक्रबार। धन्यवाद।
हार्दिक धन्यवाद सविता बरालज्यू। अब ऐकै क्रममा पुनः अनुरोध गर्दछु कविलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन प्रमुख अतिथि प्राध्यापक दिनेश राज पन्तज्यूमा सविनय अनुरोध गर्दछु। छोरी भयो होइन, अघि तपाईँलाई खोइ भन्ने गरेर सुनेको थिएँ। यसै गरी कविलाई माला अर्पण गरिदिनु हुन विशिष्ट अतिथि प्राध्यापक मोहन सिटोलाज्यूमा अनुरोध गर्दछु। यसै गरी भातगाउले टोपी अर्पण गरिदिनु हुन सभाध्यक्ष प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूमा अनुरोध गर्दछु। सम्मान पत्र अर्पण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा पुनः अनुरोध गर्दछु। स्मृति चिन्ह प्रदान गरिदिनु हुन प्राध्यापक डाक्टर देवी नेपालज्यूमा अनुरोध गर्दछु। अब मुख्य कुरो नेपाली थैलीमा नगद रु 20,000 अर्पण गरिदिनु हुन अचेकोषदाता मध्ये ज्येष्ठ सदस्य नेत्रकला ज्ञवालीज्यूमा अनुरोध गर्दछु।
कविहरू वास्तवमा आज चाहिँ माला पनि र माल
सुरु भएको पनि हामीलाई थाहा छैन, तोकेको समयभन्दा बढी समय लिएको पनि थाहा छैन। सुरु भएपछि 2 घन्टामा सकिनेछ भनेको थियो, आधा घन्टा बाँकी छ। मलाई समयले कस्तो साथ दिएको भनेर म दङ परिरहेको छु। एउटा रोचक प्रसङ्गबाट चाहिँ कुरा सुरु गर्छु। तपाईँहरूले सुन्नुभएको छ कि छैन, पढ्नु भएको छ कि छैन? एउटा मान्छे जाँदै थियो, जिन्दगी सोची नै रहेनछ। किन भनेको भन्दाखेरि एउटा मान्छे जाँदै थियो, भोक लागेछ, नजिकै बगैँचा देखेछ फलफुलको, खान मन मनलाई लाग्यो। बडो ध्यान दिएर सुन्नु होला यो। खान मन मनलाई लाग्यो, मन फल टिप्न सक्दैन। देख्यो आँखाले, खान मनलाई मन लाग्यो, जान गयो खुट्टा चढ्यो, खुट्टाले फल टिप्न सक्दैन। फल हातले टिप्यो, हातले खान सक्दैन। खायो मुखले, मुखले पचाउन सक्दैन। पचायो पेटले। त्यही बेलामा चाहिँ मालिक आएछ बगैँचाको, मेरो बारीको चाहिँ स्याउ टिपेर खाने तँलाई भनेर मारसँग चाहिँ ढाडमा लट्ठीले ठोकेछ। खाने लोभ पनि नगरेको, जाने पनि काम नगरेको, टिप्ने पनि काम नगरेको बिचरा निर्दोष मान्छेले पिटाइ खायो। आज चाहिँ सबै कुरो हुँदाहुँदै पनि दर्शकले पिटाइ खानुभयो। जिन्दगी चाहिँ त्यस्तो हो, धार सेकेन्ड काम त्यतापट्टि हो, यसरी चल्छ जिन्दगी। त आज म सुरुमा कृतज्ञता व्यक्त गर्छु, सम्मान ग्रहण गरिदिनु भएकोमा यहाँहरूप्रति आइदिएर एकदम मिठो मिठो बोलेर मैले केही जानिनँ भन्दै धेरै जान्ने, यिनीहरूले मलाई नराम्रो माने भन्दै धेरै राम्रो मानेको छ त बोलाएका हुन्, विकल्प थिएन तिनीहरूसँग पनि भन्ने, अरू पनि हुँदा हुन् होइन भन्ने। हाम्रो प्रमुख अतिथिज्यू अमेरिकाबाट आउनुभएको छ, मोहन सिटौलाज्यू, हाम्रो आमा जसले चाहिँ उहाँको हृदय धेरै ठुलो छ, आमाहरूको हृदय त्यसै पनि धेरै ठुलो हुन्छ, आज पनि फेरि त्यसमा जोड्नु भएको छ। सबैलाई धन्यवाद दिँदै दामोदर सर जसले सङ्गीत गर्नुभयो गीतको, भाइ बहिनीहरू जसले चाहिँ त्यो गाए र यहाँहरू सुन यस्तो उज्यालो अनुहार लिएर यो बेलामा पनि यसरी बसिरहनु भएको छ, सबैप्रति धन्यवाद व्यक्त गर्दै केही गम्भीर कुरा पनि गर्नु छ। धेरै हाँस्नुभयो, पेट हुडेलिएको छ। यो आजको कार्यक्रम कुन बेला सकियो यतिका समय मलाई थाहा भएन। यति रमाइलोसँग चाहिँ सरोजजीले सुरु गर्नुभयो। रूपक अलङ्कारजी, मान्छेको नाम अलङ्कार, हामी दुनियाँलाई यहाँ अलङ्कृत बनाइदिनु भयो। यहाँ विनोदीजी, नाम पनि विनोदी छ, कविता पनि विनोदमय छन्, जीवनशैली पनि विनोदी छ उहाँको। यो सबै संयोग यसरी मिलेको छ। त म बुद्धको एउटा भनाइबाट चाहिँ अलिकति गम्भीर कुरा पनि गर्छु, किन भन्दा यहाँहरू धेरै गम्भीर चेतना बोकेका प्रतिनिधि हुनुहुन्छ नेपालका। त्यो प्रतिनिधित्व गरिरहेका व्यक्तिहरूलाई छन्द तरङ्गका तर्फबाट आफ्ना केही कुरा सुनाउनु पर्नेछ। देवी सरले धेरै कुरो त्यो कविता भन्ने बेला हामी दुईवटा छौँ, तर लेख्ने उहाँले हो। हामी दुईवटा बाँचेसम्म र सँगै रहेसम्म र अनि उहाँको हात चलेसम्म मैले लेख्नेवाला छैन। अराउन पाइएको छ, जोत्न पाइएको छ, लखेट्न पाइएको छ, किन गर्छु म? उहाँले नसिकाएको दिनमा चाहिँ गेवाली पनि अगाडि सर्ला। त्यो एउटा अद्भुत अद्वितीय उहाँको मूल्याङ्कन गर्ने सामर्थ्य हामीले आज सुनि देख्यौँ, त्यो गऱ्यौँ। उहाँलाई त मैले धन्यवाद दिन मिल्दैन, आफैलाई दिए जस्तो हुन्छ। अघि नै आइसक्यो रामदेवी देवी राम भनेर बडो एकले अर्काको प्रशंसा गर्छन्। यिनीहरू हाम्रो केही केही प्रोफेसरले भन्छन् यी दुईवटा जहाँ जान्छन् एकले अर्काको प्रशंसा गर्छन्, यिनीहरूले अरूलाई मुर्गा मात्रै बनाएछन्, काम केही गर्दैनन् भन्ने गर्छन्। यो अवस्थामा केही गम्भीर कुरा गर्नु छ, थोरै समय लिन्छु। म बुद्धबाट सुरु गर्छु। बुद्धलाई आनन्दले चेलाले सोधेका थिए, यो जल, यो जमिन, यो वायुमा सबभन्दा शक्तिशाली को छ? बुद्धले बडो मजाले उत्तर दिनुभएको थियो कि ढुङ्गो बलियो हुन्छ, शक्तिशाली हुन्छ, तर फलामको घनले त्यसलाई फोरिदिन्छ। ढुङ्गोभन्दा फलाम शक्तिशाली हुन्छ। फलाम शक्तिशाली त हुन्छ, तर आगोले त्यसलाई गलाइदिन्छ। त्यस कारणले फलामभन्दा पनि शक्तिशाली आगो हुन्छ। तर आगो शक्तिशाली भए पनि पानीले त्यसलाई चाहिँ बुझाइदिन्छ, निभाइदिन्छ। त्यस कारणले आगोभन्दा शक्तिशाली पानी हुन्छ। तर पानी बोकेको बादललाई हावाले यत्रतत्र हराइदिन्छ, त्यस कारणले त्यो पानीभन्दा पनि शक्तिशाली वायु हुन्छ। तर सबैभन्दा शक्तिशाली मान्छेको आत्मबल हुन्छ, मान्छेको दृढ इच्छा शक्ति हुन्छ। छन्द तरङ्ग, छन्द कमजोर हुँदै गएको बेलामा पनि त्यही दृढ इच्छा शक्तिका साथ केही गर्नुपर्छ। किन भन्दा छन्द नेपालको मौलिक हो। तपाईँ जतिसुकै राम्रो पियानो बजाउनु, जतिसुकै राम्रो तपाईँको चाहिँ गिटार बजाउनु, अमेरिका बेलायततिरका साङ्गीतिक कार्यक्रममा गएर गिटार त्यो बजाउनु थाल्नुभयो भने तपाईँले बजाउने भन्दा धेरै राम्रोसँग उनीहरूले पनि बजाउँछन्, अस्तित्व हुँदैन। तर त्यहाँ गएर सारङ्गी बजाउनु भयो भने तपाईँ मौलिक हुनुहुन्छ। छन्द नेपाली कविताको सारङ्गी हो, यसलाई हामीले चाहिँ बचाउनुपर्छ भन्ने लागेर आकाशमा कति ध्यान दिनुभएको छ। आज वर्षा भइरहेको छ, वर्षा भइरहेको बेलामा तपाईँले ठाउँमा गएर हेर्नुभयो भने सबै चराहरू, सामान्य चराहरू आश्रयको खोजीमा यताउता गएका छन्, तर बाघ फनफन्ती घुमिराखेका छ आकाशमा। साधना कम हुनेहरू छन्दलाईमा हिँडिरहेका पनि आत्तीय पुँजीवादको आजको आधुनिकताको छटपटीमा गद्य कवितातिर आश्रय खोज्न धेरै गए चराहरू, तर शक्तिशाली बाघहरू आज पनि छन्द कवितामा जीवित छन्, जीवित रहनेछन्। हामी त्यो खोजिरहेका छौँ, त्यसको अभियान चाहिँ यो भन्ने म अनुरोध गर्न चाहन्छु। हामीलाई यस्तो अडानमा देखेर यो खालको छन्दको अभियानमा लागेर दुनियाँ कहाँ पुगिसक्यो, के के भइसक्यो, तिम्रो अझै पनि त्यही छन्दमा पुगेको छौ, त्यही पुरानो शैलीमा। म जवाब दिने गर्छु, कसलाई पुरानो भनेको? तपाईँ कति वर्ष हुनुभयो? म त 52 वर्ष। यस्तो पुरानो मान्छे किन बाँचिरहेका धरतीमा? 2 वर्ष पहिलेको कविता पुरानो कविता भनेर पढ्ने, 52 वर्ष मान्छे किन धरतीमा बस्यो? अहिले मर्नु। यो धरती पुरानो छ, धरतीमा किन बसेको? यो हावा पुरानैदेखि चल्दैछ, हावा किन लिइरहेको? यो पानी पुरानैदेखि हिमालबाट आएको छ, त्यो पानी किन पिइरहेको? पुरानो र नयाँको महत्त्व होइन, चेतनाको महत्त्व हो, सिर्जनाको महत्त्व हो, साधनाको महत्त्व हो, सम्प्रेषणको महत्त्व हो, निर्माणको महत्त्व हो। र छन्द कविता हामी नेपालको निर्माण हेर्दैछौँ। छन्द कवितामा हामी हाम्रो चेतनाको निर्माण हेर्दैछौँ। छन्द कवितामा हाम्रो साधनाको निर्माण हेर्दैछौँ। छन्द कवितामा हामी आफ्नै अनुहार हेर्दैछौँ। छन्द कवितामा हामी आत्ममूल्याङ्कन गर्दैछौँ। यो त्यसको अभियन्ता, त्यसको नेतृत्व कसले गर्ने त? कोही न कोही त अगाडि सर्नुपर्छ भनेर हामीले पुनर्जागरणको अभियान पनि चलायौँ। यहाँ भुवनहरि सर हुनुहुन्छ, चन्द्र नेउपाने सर हुनुहुन्छ, प्रहलाद सर हुनुहुन्छ, यी सबैले हामीलाई चाहिँ माथिबाट छोप्नु भएको छ र सहायता दिइरहनु भएको छ। हामीले चाहे जस्तो सफलता नपाउन सक्छौँ, नपाउला, तर छन्द कविताको साधना गर्दाको, तपस्या गर्दाको जुन आनन्द हामीले प्राप्त गर्छौँ, कसैले हामीबाट खोज्न सक्दैन, कसैले हामीबाट लुट्न सक्दैन। त्यो आनन्दका अधिकारी हामी छौँ, हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्दछ। प्रश्न छ, सपनासँगै सुतिरहने कि जुरुक्क उठेर सपनालाई पछ्याउने, यो प्रश्न हो। सुन्दर कविताको सपना देखिरहेका छौँ, उदात्त कविताको सपना देखिरहेका छौँ, निर्मल कविताको सपना देखिरहेका छौँ, मानकीकरणको सपना देखिरहेका छौँ, सबलीकरणको सपना देखिरहेका छौँ, निर्मलीकरणको सपना देखिरहेका छौँ। तर सुतेर सपना देखेर त्यो हुनेवाला छैन। उठेर ती सपनालाई पछ्याउनुपर्छ। हामीले पछ्याउने प्रयत्न गरिरहेका छौँ, जति सकेका छौँ त्यो मात्रै हो। र हामी वास्तवमा काममा महत्त्व दिनुपर्छ भन्ने सोच्छौँ। राष्ट्रोन्मुख बन्दै गएको छन्द कवितालाई पुनः एउटा जागरण ल्याउनुपर्छ भन्ने हामी लागिरहेका छौँ। हामी देवी सर र म 25 वर्ष भइसक्यो यसमा लागिरहेको। अवस्था बदल्नका निम्ति बोल्नु ठिक हो, तर बोलेर मात्रै पुग्दैन, स्वयं समर्पित हुनु ठिक हो भनेर छन्दको अभियानमा हामी आफै पनि समर्पित भएर सिर्जनामा लागिरहेको अवस्था अहिले रहेको छ। सङ्कल्पले, स्वप्न दृष्टिले, स्वाध्यायनले, अब अभ्यासले, साधनाले र समर्पणले हामी यो यात्रामा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। निश्चय नै यसमा धेरै चुनौतीहरू छन्। आधुनिकताले हामीलाई चुनौती दिएको छ, तर हामीलाई के पनि थाहा छ भन्दा अवसरहरू चुनौती नै रहन्छन्। चुनौतीको सामना नगरेको कुनै पनि मान्छे, आगोले बारम्बार नडढेको कुनै सुन त्यो चाहिँ चम्कन सक्दैन। त्यसो भएको हुनाले हामी त्यसमा प्रयत्न गरिरहेका छौँ। त्यो चुनौतीका मान्छेको विश्वास थप बलियो बनाउनका निम्ति चुनौतीहरूले काम गर्छन्। हामीलाई ती चुनौतीले त्यो काम गरेको छ। बिम्ब, कविता बिम्बको प्रतीकको चाहिँ एउटा भाषा हो, त्यसमा लय माधुरी ल्याउनु पर्ने छ, त्यसमा शब्द सौन्दर्य बढाउनु पर्ने छ, भाव गम्भीर्य भर्नु छ, सम्प्रेषणीयता दिनु छ, कवितालाई मन्त्रवत पार्नु छ, सूक्तिमय तुल्याउनु छ, स्मरणीय बनाउनु छ, कवितालाई एकातिर आनन्ददायक पार्नु पनि छ, अर्कातर्फ मानवीय मूल्यसहित पाठकलाई चाहिँ प्रेरित गर्नु पनि छ। हामीले कविहरूलाई प्रेरित पनि गर्नुपर्ने छ, उनीहरूको आत्मविश्वास बढाउनु पर्ने छ र साथमा कविको कर्तव्यबोध गराउनु पर्ने छ, अध्ययन बढाउनु छ। जति धेरै कति ख्याल गर्नुभएको छ, तपाईँ जति धेरै राम्रा राम्रा किताबहरू पढ्नु छ त्यति धेरै तपाईँले थाहा पाउनु छ कि म कति कमजोर छु, म कति अज्ञान छु, मैले नजानेका कुरा कति धेरै रहेछन्, त्यो थाहा पाएँ। त्यस कारणले बढीभन्दा बढी पढ्ने, बढीभन्दा बढी अध्ययन गर्ने, बढीभन्दा राम्रा किताबहरूलाई चाहिँ सङ्कलन गर्ने, त्यसको चाहिँ अरूमा पनि सम्प्रेषण गर्ने आफ्नो राम्रो कवि त्यो हो जसको घरमा सुन्दर लाइब्रेरी छ, सुन्दर पाठ्य पुस्तकालय छ। सभ्यता सभ्य मान्छे को हो भन्ने कुरा जसको घरमा कस्तो पुस्तकालय छ भन्ने कुराबाट पनि थाहा हुन्छ। त्यस कारणले पुस्तकहरू बढीभन्दा बढी किन्ने, पढ्न सकिन भने पनि राम्रा किताब किन्ने, ताकि तपाईँका सन्तानले पढेन भने पनि तपाईँका आउने अरूले पनि त्यसलाई चाहिँ पढोस् र लाभ दियोस्। यो खालको एउटा चेतना भर्नुपर्छ भन्ने लागेर हामी यसमा लागिरहेका छौँ। र कविहरूको प्रशंसा, आज तपाईँहरूको यो प्रशंसा गजब लाग्छ। उहाँ विनोदी त्यहाँबाट जुन सङ्घर्षका रूपमा आउनुभयो त्यो सङ्घर्ष सामान्य छैन। उहाँले त्यो जुन व्यक्तिको व्यक्तित्वको निर्माण चाहेर हुँदैन, बिना त्याग, बिना समर्पण, बिना लगानी, बिना परिकल्पना, बिना योजना, बिना यात्रा कोही महान भएको छैन। उहाँ विनोदी आज यो तहमा, यो ठाउँमा आजको छन्द कविताकोमा नेपालका 5 देखि 10 जना व्यक्तिहरूको उत्कृष्ट व्यक्ति क्वेसनबाट खोज्नु पर्यो भने त्यसभित्र हाम्रो विनोदीजी हुनुहुन्छ। हामीले त्यो कुरा पढाउने बेलामा पनि कलेजहरूमा भन्ने गरेका छौँ, तर उहाँ मोफसलमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ। अघि पनि भन्नुभयो हामी त बाहिरका छौँ, हामीलाई कसले हेर्ने। मैले पहिलोपटक यस्तो ठुलो पुरस्कार पाएँ, बडो ग्लानि हुन्छ। 100-200 भन्दा बढी पुरस्कार पाइसकेको देवी सरले मैले 50-50का लाख लाखका पनि पुरस्कार पाइसकेका हामीले बारम्बार। उहाँले त्यसो भन्दाखेरि कस्तो छाती चस्स भएर आउँछ कि मूल्याङ्कन किन नभएको होला भनेर। रूपकजी एउटा सम्भावना बोकेर कुदिरहनु भएको महाकाव्य लेख्नु भएको छ। उहाँको प्रस्तुतिमा हामीले कस्तो खालको एउटा कविता सुन्दा भन्दा पनि बढी आनन्द प्राप्त गऱ्यौँ। त्यो प्रतिभा त्यसै आउँदैन। अरूलाई हँसाउन त्यसै सकिन्छ, अर्काको हृदय त्यसै जित्न सकिन्छ, अर्कालाई कुट कुट कसै त्यसै पार्न सकिन्छ, मान्छेको ध्यान त्यसै तान्न सकिन्छ, मान्छेका आँखा बोल्छन्, मान्छेको निधार बोल्छ, मान्छेको लुगा बोल्छ, मान्छेको हिँडाइ बोल्छ, मान्छेका सबै सबै कुराहरू बोल्छन्। त्यो बोलाइ हामी रूपकजीमा पनि पाउँछौँ। त आज यहाँहरूले यसरी आएर यो अवस्थामा जुन किसिमले चाहिँ हामीलाई प्रेरणा दिनुभएको छ, मैले त सुरुमा भनेको थिएँ देवी सरलाई 10 जना मान्छे आयो भने पनि हामीले जित्यौँ है, किन भन्दा 50 जनाले मलाई फोन गरेर आउन पाइन पानी आयो भन्नुभयो। देवी सरलाई त्यतिले भन्नुभएको होला, मेसेन्जरमा त्यत्तिकै आइरहेको छ। तर पनि यत्रो ठुलो समूह, एक से एक व्यक्तित्वको उपस्थिति, आफूमा एक एक चाहिँ शिखर गुम्बाहरू हुनुहुन्छ तपाईँहरू। देवकोटाले त्यसै भनेका छैनन्, हरेक व्यक्ति ठुलो हुन्छ। केही मण्डुक कराउनु प्रकृतिको पापीपना हुन्छ र गौरी शङ्करका नदीको चुचरा उठ्छन् अरूबामा। हामी त कोइलीले कति मिठो गाएको, आहा कोइली कोइली भन्छौँ, तपाईँ हामीले भने मात्रै हो। अहिले बर्खा आउँछ, भ्याउता टटा कराइराखेका छन्, जवान भ्याउतेलाई गएर सोध्नु कोइलीको मिठो आवाज मिठो लाग्यो कि तिम्रो जवान भ्याउताको टटा के भन्छ त्यो भ्याउतीले? हरेक व्यक्ति आफ्नो ठाउँमा के छ, महत्त्वपूर्ण छ। हामी सबै एउटा एउटा थुम्का हौँ, हामी सबै आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छौँ। त्यस कारणले जुन तपाईँको उपस्थिति छ त्यसलाई मैले त्यही क्रममा अगाडि बसेका व्यक्तिको जुन महत्त्व छ, यहाँ बस्नुभएका तपाईँहरू सबैको त्यही महत्त्व छ भन्ने कुरो मैले विश्वास गरेको छु। यी कुराहरू राख्दै आज प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत हामीलाई हाम्रो सम्मान स्वीकार गरिदिने प्रतिभाहरूदेखि लगायत तपाईँ सबैप्रति अत्यन्तै कृतज्ञता व्यक्त गर्छु। छन्द तरङ्गका तर्फबाट धन्यवाद दिन्छु र हल उपलब्ध गराउने पाठशालालाई पनि धन्यवाद दिन्छु। यो हल यस्ता कार्यक्रमलाई प्राय उपलब्ध गराइँदैन, बहुत मुस्किलले प्राप्त गर्ने चिज हो यो। त्यो आफू भएको हुनाले पनि मैले प्राप्त गरेको होला। र यो व्यवस्थापन गर्ने यहाँका स्टाफहरूलाई त्यहाँ बसेर प्रविधि प्रस्तुत गरिरहनु भएको छ। हाम्रो यहाँका शिक्षक हुनुहुन्छ, बाहिर चाहिँ हाम्रा पाले दाईहरूले हेरिरहेका छन्, उता खाजाको व्यवस्था गर्नका निम्ति पनि गरिरहेका होलान्। ती सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र एउटा श्लोक पढेर म यहाँबाट बिदा हुन्छु। सबैलाई थाहा छ मैले पढ्ने त्यो श्लोक, त्यो के हो भन्दाखेरि मान्छे त्यसै महान हुँदैन। करोडौँ व्यक्ति जन्मिन्छन् युगमा युगले गरी, करोडौँ व्यक्ति जन्मिन्छन् युगमा युगले गरी, एकाध मात्र जन्मिन्छन् युगै के गर्ने, युगै जन्म हुने गरी। युगले जन्मने मान्छे युगैभित्र बिलाउँछन्, युग जन्म हुने मान्छे युगौँ सम्मान पाउँछन्, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछन्। कार्यक्रम सकिएको छ, गर्नुभएको छ। तल गएर खाजा खाएर गाली गर्न मन लाग्यो भने धारी हात लगाएर गाली गर्ने, प्रशंसा गर्न मन लाग्यो भने।